हेलो हाई एभ्रिवान, हजुरहरू सम्पूर्णलाई मेरो भ्लगमा स्वागत गर्न चाहन्छु। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। हेर्नुहोस् त, आज चाहिँ मोमो खाने पार्टी चलिरहेछ। सो मैले चाहिँ यहाँनिर लसुनको पात पनि मसिनो मसिनो पारेर काटिरहेको छु। सो यहाँ चाहिँ प्याज पनि काटिसकेको छु। अनि यहाँ लसुनको पात, अनि एकातिर मैले चिकन किमा पनि बनाइसकेको छु। सँगसँगै म चाहिँ चिया पनि खाँदै खाँदै काम गरिरहेको छु। सो मिटको मात्रै मोमो मलाई मिठो लाग्दैन, त्यसैले यहाँनिर बन्दकोपी पनि हल्का मिसौँ भनेर एउटा लिएर आएको छु। हाम्रैमा फलेको बन्दकोपी हो। अहिले चाहिँ म यहाँनिर टक्क तरिकाले सिन्की काटिरहेको छु। सिन्की चाहिँ मैले अस्ति नै लगाएको 2 हप्ता भइसक्यो नि त, त्यही भएर आज चाहिँ म 2 हप्ता जति नै भयो होला है, लास्टै अमिलो भएको रहेछ। अनि यो मुलालाई चाहिँ सानो सानो काट्नुपर्छ, गुन्द्रुकलाई चाहिँ काटिराख्नु पर्दैन, त्यो चाहिँ सुकेपछि ढुट्याउँदाखेरि ढुट्टो नै हुन्छ, मसिनो नै हुन्छ। यो मुला चाहिँ यसरी मसिनो काट्नुपर्छ। मलाई चाहिँ एकदमै धेरै मन परेको कारणले गुन्द्रुक सिन्की चाहिँ धेरै नै यो पाल पनि मैले बनाएको छु। अरू बेला पनि बनाउँछु, अब पहिलो वर्ष पनि बनाएँ होइन। त्यसरी नै म चाहिँ सालै पछि धेरै धेरै नै बनाउँछु आफूले खाने चाहिँ। अब अरूले दिनु नपुगे पनि आफ्नो लागि त बनाउँछु नै। सो धेरै अमिलो निस्केको रहेछ। हजुरहरूलाई कतिको मनपर्छ गुन्द्रुक सिन्की? मलाई जति चाहिँ तपाईँहरूलाई मनपर्छ पर्दैन त्यो चाहिँ थाहा भएन, तर मलाई चाहिँ असाध्यै धेरै मनपर्छ साथीहरू। मलाई चाहिँ खासै दाल भात चाहिँ खासै मन पर्दैन, दाल चाहिँ है मनै पर्दैन भनौँ न, तर बाध्यताले खानै पर्छ। सो मैले चाहिँ यहाँनिर सानो सानो काटिरहेको छु। मेरो काम चाहिँ आजको यस्तै यस्तै छ साथीहरू। साथीहरू काटेको चाहिँ यति भयो होइन। यता अर्को नाङ्लोको चाहिँ एक दुई दिन अगाडि नै निकालेको कारणले चाहिँ अलिकति सुकिसक्यो। सो दुई नाङ्लो चाहिँ
बहिनी चाहिँ यहाँ खाना बनाउँदैछ। के पाक्यो?
मासु पाक्यो, मासु।
वाउ, मासु, कुखुराको मासु। हल्का हामीले चाहिँ सिमीसँग मिसाएको अवस्था। मेरो बहिनीले चाहिँ मिठो पकाउँदैछिन् है सब्जी। कपाल कोर्नै नमान्नेहरू यहाँनिर छन्। यता कान्छी छ मेरो छोरीको साथी। देखिँदैछ जानु न उता। मेरो छोरी दुईजना कपाल बाँध्नै मान्दैनन्। के गर्नु गाइस? ओहो, बन्दुकले। कहाँ गएको? मुला चाहिँ यसरी मैले सुकाएको छु। हजुरहरूकोतिर चाहिँ कसरी सिन्की लाउनुहुन्छ? म चाहिँ एक दिन चाहिँ यसरी सुकाउँछु। राम्ररी घाम पनि लागेको छैन। यति नै भयो। अर्को मुला चाहिँ यसरी सुकाउने, भरे बेलुका टक्क लाउने हो। अनि यहाँ वरिपरि चाहिँ सिम्बी छ साथीहरू, सिम्बी सिम्बी मजाले फलिरहेछ सिम्बी चाहिँ। धनियाँ, यहाँ चाहिँ धनियाँ छ गाइस। यता चाहिँ मोटर काँचो मोटर। अब चाहिँ हामी चाहिँ उता पूजा किन्न जाने दोकानमा, बहिनी र हामी चाहिँ, बहिनीले पर्खिरहेको छु है। दोकान जानुपर्ने ठाउँ चाहिँ पर हो, उता पछि जानुपर्छ। यता चाहिँ हाम्रो फार्म हाउस, सुँगुर फार्म, सुँगुर छ यता चाहिँ।
हामीले चाहिँ चटपटे बनाइसकेर पनि खाँदैछौँ साथीहरू। लास्टै मिठो रहेछ चटपटे चाहिँ। एक्लै खाएको अब
देख्छ नि त
होइन होला,
हो छैन, भर्यो भर्यो।
म मात्रै देख्नु याकै नपुगेको नपुगेको जस्तो छ नि। तेल होला के अमिलो त छ
अमिलो होला। अजिना कि तर ठिक छ हौ,
तर यो धेरै सागसब्जी गेडागुडी छ नि त, त्यही भएर यस्तो भएको नि।
यस्तै मिठो हुन्छ हौ।
हामीले चाहिँ चटपटे खाइसकेर पनि चिया पनि तातो तातो खाने, पिरो पिरो पछाडि चिया पनि खाने। ओ my God, चिया कस्तो मिठो मैले बनाएको छु। सो अब हामी चाहिँ चिया पिउँछौँ, त्यस पछाडि हामी उखु खान जानेछौँ। हेरौँ उखु कतिवटा ल्याउँछौँ।
ल हामीले चाहिँ उखु पनि ल्याइसक्यौँ साथीहरू। यो उखु चाहिँ कतिमा 50 रुपियाँमा किनेर ल्याएको है। आयो गाइजहरू के छ अनि उखुबारीमा? उखुबारी कत्रो थियो हौ गाइजहरू? कता
उखुबारी त ठुलो थियो नि, हामी त हराइ गएको थियौँ।
हामी त हराइ गएको थियौँ नि हो, झन्डै सेतो र कालो खालको उखु ल्याएको छौँ।
बिचारी लातर नलाउनु है भयो।
होइन यो त लाउनु पर्छ। हामी चाहिँ घरमा आइपुग्यौँ गाइज। यहाँ छोरीकै लागि भए पनि उखु खानु चाहिँ गएको थियौँ उखुबारीमा।
हामी चाहिँ बल्ल बल्ल आइपुग्यौँ घरमा र आएपछि यहाँनिर मोमो बनाउने। हामी चाहिँ यहाँनिर अघि नै किमा चाहिँ बनाइसकेको थिएँ, मैले चाहिँ तयार पारिसकेको थिएँ। अब यति मैले मुछ्नुपर्ने हुन्छ, मिसाउनु पर्ने हुन्छ। र कस्तो राम्रो भएको छ क्या। मैले चाहिँ कुखुराको मासु प्लस बन्दकोपी एड गरेको छु। यहाँ चाहिँ धेरै सबै मसलाहरू चाहिँ एड गरिसकेको छु। सो अब चाहिँ हामी मोमो बनाइ खानेछौँ साथीहरू। हेर्नुहोस् कस्तो राम्रो भएको छ, हेर्नुहोस् त। ओ my God, आज चाहिँ मोमो धेरै खाइएला जस्तो छ है साथीहरू। मलाई चाहिँ कति मनपर्छ क्या फेरि होइन, चिकन मात्रै पनि मन पर्दैन, हल्का भेज पनि मिसाउनु पर्छ। मलाई चाहिँ त्यस्तो चाहिँ मनपर्छ। सो अब चाहिँ हामी बहिनी र म चाहिँ बनाउन लाग्दैछौँ, कस्तो हुन्छ। अनि अर्को कुरा चाहिँ यो बन्दकोपीको पातमा पनि बनाउँदो रहेछ नि त, कस्तो है। मैले चाहिँ टिकटकमा युट्युबतिर चाहिँ देखिरहेको थिएँ मैले। सो मैले पनि अब आफैले बनाउँदा चाहिँ कस्तो हुन्छ भनेर ट्राई गर्दैछु, हेरौँ कस्तो हुन्छ। टक्क तरिकाले म चाहिँ छुट्याउँदैछु। त्यसको बाफले चाहिँ मोबाइलको क्यामेरामा ड्यामेज भयो क्या बाफले गर्दा, अनि अलिकति देखिरहेछ। सो यहाँनिर बनाउँदैछौँ है त, कस्तो हुन्छ। अब यो चाहिँ हल्का टिक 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 कालो देख्दै हुनुहुन्छ, त्यो चाहिँ कोदो हो है। कोदोको पनि हल्का मैले मिसाएको। अनि यहाँनिर चाहिँ म टक्क तरिकाले बनाउँदैछु बन्दाकोपीको पातमा चाहिँ। तर लास्टै राम्रै हुँदो रहेछ क्या, कस्तो सजिलो हुँदो रहेछ। हामीले त पछाडि त सजिलो भयो र हामीले त बहिनी र मैले त यसमै मात्रै बनायौँ क्या। अनि त्यो पिठो चाहिँ उब्रेको थियो, त्यो चाहिँ त्यतिकै फ्रिजमै राख्यौँ रोटी खानुलाई होइन। अनि हामीले चाहिँ धेरै जसो पातमै बनाएकै थियौँ। यहाँनिर चाहिँ यस्तो राम्रो भएको छ। अब पाकिसके पछाडिको रिजल्ट यस्तो आयो साथीहरू, कस्तो मिठो भएको थियो होइन। हामीले चाहिँ खाइसकेर मात्रै भिडियो लिनु पाएँ, सो सरी भन्न चाहन्छु हजुरहरूलाई। थाहा छ आज त हाम्रो आमाले पनि खाँदै हुनुहुन्छ, सधैँ त खानुहुन्न थियो, मिठो मलाई लाग्दैन भनेर, तर आज चाहिँ जबरजस्ती चाखमा ल्याएर खानु लाउँदैछु मैले चाहिँ। एकदम मिठो भयो भनेर हाम्रो नाकबाटै दिँदै हुनुहुन्छ साथीहरू। यहाँनिर चाहिँ दिदीले खाँदै हुनुहुन्छ, दिदीले पनि आधी खाइसक्नुभयो। अनि यता चाहिँ नानीहरूको भाग छ, यता बटुकामा चाहिँ। हजुरहरूले के सोच्दै हुनुहुन्छ भने धेरै जसो स्टिलै युज गर्छु। सो यहाँनिर चाहिँ मैले खाने लागेको छु। अरू दिदीहरू बहिनीहरू चाहिँ खासै क्यामेरामा आउनु चाहनुहुन्न नि त, म जस्तो आउनु चाहनुहुन्न। सो मैले चाहिँ यहाँ एक्लै क्यामेरा राखेर खाँदैछु, कान्छीसँग बोल्दै हाँस्दै। अब यस्तै छ साथीहरू, लास्टै मिठो भएको थियो। हजुरहरू पनि एकचोटि बनाएर खानुहोस् है। बन्दकोपीको पातमा लास्टै मिठो हुन्छ। त्यो चाहिँ अगाडि उम्लेको पानीमा हल्का बफ्याउने, सिँगै बफ्याउनुपर्छ अनि त्यहाँनिर बनाउनुपर्छ। लास्टै मिठो हुन्छ साथीहरू। हजुरहरूलाई मेरो युट्युब च्यानलमा गएर सब्सक्राइब पनि गरिदिनु होला, धेरै धेरै माया गरिदिनु होला। म चाहिँ अब दैनिक रूपमा भिडियो हाल्नु नसके पनि एक महिना 15 दिन 20 दिनमा एउटा एउटा हाल्ने गर्दछु। सो मलाई साथ सपोर्ट दिँदै गर्नुहोला। हजुरहरूले कस्तो लाग्छ मेरो भिडियोलाई कमेन्ट पनि गर्नुहोला है। म चाहिँ भक्काभक खाँदैछु। सो हजुरहरूलाई म के आग्रह गर्न चाहन्छु भने चाहिँ मलाई चाहिँ खासै भिडियो चाहिँ बनाउनु आउँदैन कि, ठ्याक्कै अब बनाउँदा बनाउँदै बोल्नु खासै मलाई आउँदैन। फेरि लाज पनि लाग्छ कि मलाई, के भन्नु के भन्नु, मान्छेले पो देख्छ कि यताउति के पो भन्छ कि भनेर म चाहिँ खासै नबोलिकन बनाउँछु बनाउने बेला चाहिँ। अनि यसरी नै पछाडि म यो भोइस चाहिँ रेकर्ड गर्छु। सो यस्तै यस्तै छ है। आज चाहिँ हाम्रो दिनभरिको काम चाहिँ बनाउनु खानु मात्रै नै थियो भनौँ न। खासै काम हुँदैन, यस्तै यस्तै नै छ। काम थियो भने त गरि नै हालिन्छ, तर आजभोलि खासै काम छैन नि त साथीहरू। सो बनायो, खायो, सुत्यो, बस्यो, उठ्यो, त्यस्तै नै छ है। हजुरहरू कतिजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला अनि धेरै धेरै माया गरिदिनु होला भन्दै आजलाई चाहिँ मेरो भिडियोलाई यहीँ इन्ड गर्नु चाहन्छु। नो अगेन धन्यवाद, हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।